गुड मर्निङ दर्शक श्रोताहरू, यो चाहिँ हाम्रो छुटिएको मौरी थियो। यो चाहिँ केही समयपछि यसको रानी बेपत्ता भएर यो चाहिँ एकदम यो चाहिँ रानीबिन भयो। अनि मौरी चाहिँ यो एकदम कालो भएको थियो। यो पछि यो अर्को घरबाट दुईवटा फ्रेम लिएर यसलाई हालिदिएपछि यसले अब रानी बनाइसक्यो होला। यहाँ देख्नु हुँदैछ कुनै कुनै मौरीहरू अझै कालो कालो, यो चाहिँ रानीबिन भएर क्विनलेस भएर यो चाहिँ कालो भएको र यसले चाहिँ यहाँ हालेको चाकामा चाहिँ अत्याधिक मात्रामा चाहिँ यसले चाहिँ अब यो बिसपाते मौरीहरूबाट फुलिएको फुलहरू चाहिँ त्यो जुन चाकाको त्यो इकाइहरूमा करिब करिब अब 25-30 वटा भन्दा पनि एउटा घरमा चाहिँ धेरै त्यो एउटा इकाइमा त्यति धेरै फुलहरू थियो। अनि पछि अब यो दिएपछि सायद यसले अब रानी बनाइसक्यो होला। अब यो 11 गते, चैत 11 गते दिएको, चैत 11 गते दिएपछि म चाहिँ केही अब बाहिर अब पूर्वतिरको चाहिँ भ्रमणमा कामले चाहिँ पूर्वतिर गइयो। अनि आइसकेपछि आज कति 27 गते 11 दुन 22 5 27 भनेपछि यो त अब धेरै पहिले यसले त रानी त निकालिहाल्यो। अब यसले 19-20 गतेतिरै यसले रानी निकाल्यो। अहिले यसले अब काम पनि राम्रो गरेछ, तर पनि यसलाई चाहिँ अब आज म निरीक्षण गर्न गइरहेको छु यसले कस्तो काम गरिरहेको छ। यसले अब फुलहरू पार्न सुरु गरेन। यहाँ देख्न सक्नुहुन्छ यी मौरीहरू चाहिँ अझै कालो कालो छ कुनै कुनै भने यो कुनै चाहिँ अब यो पछि मैले अब दुई फ्रेम यहाँ लिएर दिएको भएर त्यसको बच्चाहरू चाहिँ यो पछि निक्लेको चाहिँ यो पहेँलो आकारको चाहिँ यो कलरको चाहिँ हुनसक्छ। र यो पहिलेको मौरीहरू चाहिँ अझै कालो कालो छ है, यहाँ देख्न सक्नुहुन्छ यी मौरीहरू कालो कालो छ, यो रानी बिन भएर कालो कालो भएको मौरी हो। र अब यो मौरीमा म चाहिँ निरीक्षण गर्न जाँदैछु र यहाँ क्यामेरा चाहिँ अब हाम्रो यो घरमुलीलाई मैले यहाँ हस्तान्तरण गर्दैछु। यो चाहिँ एकदम यहाँ चाहिँ यो धेरै वेट पो छ त हौ, यसको त के हो, अस्ति त हल्का उचाले जस्तो मलाई लागेको थियो, र यो त हदै गरम पो भयो त होइन। र दर्शक श्रोताहरू, यो चाहिँ अस्ति अब यो जुन मैले अब यो दुईवटा फ्रेम यो रानी बिन भएर यो दुईवटा फ्रेम हाल्दाखेरि चाहिँ अब कतिपय साथीहरूले कमेन्ट गर्नुभएको थियो कि यो कस्तो खालको यो के को बक्स हो भनेर भन्नुभएको थियो। यो चाहिँ माछाको क्यारेट हो, यसमा चाहिँ यो माछा प्याक भएर अब यो ल्याउँछ। यो चाहिँ अब यो माछा पसलबाट यो मैले लिएको यो बक्स हो। र यो भित्र चाहिँ मैले अब 2 लेयर 3 लेयर मैले ऊ चाहिँ अब काठ चाहिँ हालेर मैले यो चाहिँ अब आधुनिक घरको अब त्यो फ्रेमको साइजमा मैले यसलाई चाहिँ भित्र चाहिँ तयार गरेको छु। र अहिले अब यो चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ अब यो घार खोल्न जाँदैछु। ओरैसम्म हालिसकेको छ यसले। यसले रानी बनाइसकेको अवस्था छ। यसलाई यहाँ सफा गर्नु पर्यो। यो यहाँ एकदम यहाँ पसिना धेरैभन्दा धेरै पसिनाहरू यहाँ फोहोर चाहिँ यहीँ धेरैभन्दा धेरै यहाँ देखिरहेको छ। देख्न सक्नु दर्शक श्रोताहरू, म यहाँ अब यहाँ फोहोरहरू चाहिँ सफा गर्ने काम गर्दैछु घरमा। यहाँ देख्नुहुन्छ यस्तो यी फोहोर चाहिँ यहाँ जम्मा भएको रहेछ। म यहीँ फाल्ने। मौरीले राम्रो काम गरेछ, यो सक्सेस भइसक्यो यो मौरी। र यो यदि यो अर्को घरबाट चाका लिएर नहाल्दै गएदेखि यो मौरी मरेर सकिन्थ्यो। यसले एकदम राम्रो काम गरेको यहाँ देखियो। चाका ओह्रोसम्म नै बढाइसकेछ। त्यो दुईवटा फ्रेमपछि पनि यसले काम गरेको यहाँ देखिरहेको छ। यसले चाहिँ काम चाहिँ गर्यो। यसले अब कति काम गर्नुको साथसाथै यसले अब भनौँ न बच्चाहरू के छ हुर्काइरहेको छ छैन। यो फुलहरू पार पारेन, यो चाहिँ अब हामी हेर्नै पर्छ यहाँ। यसलाई चाहिँ यहाँ चाहिँ अब बिचपाते मौरीले नै फुलेछ कि के हो। अब यसको यहाँ अरू बच्चाहरू हेर्दाखेरि थाहा हुन्छ। यहाँ
रानी हो।
खै मह चाहिँ राम्रो हालेको पाइयो होइन। यहाँ चाहिँ फुलहरू छ त। यहाँ मौरीको पनि बच्चा देखिँदैछ भने भाले मौरीको पनि बच्चा देखिँदैछ। फुलहरू चाहिँ के छ यहाँ?
ऊ त रानी होइन, ऊ यहाँ हिँडिरहेछ त यहाँ।
खोइ ए हो हो हो, रानी रानी हो, गुड गुड हिँडिरहेको छ हो। यहाँ यी रानी देख्न सक्नुहुन्छ है दर्शक श्रोताहरू, यहाँ यी रानी हिँडिरहेको छ है। यो मौरी चाहिँ सक्सेस भएको पाइयो। त्यो हुँदाखेरि यसलाई हामी धेरै दुःख दिइँदैन
तारमा अल्झेछ कि क्या हो त्यो त।
के।
यो छ।
ठिक छ। यो मह पनि राम्रो हालेको देखियो यहाँ। अहिले मह हालेको रहेछ मौरीले। यहाँ देख्न सक्नुहुन्छ यो पाकेको मह, यो माथि यो पाकेको मह हो। ठिक छ। यो मौरी यसरी सक्सेस हुन्छ, यसरी सक्सेस गर्न सकिन्छ। सक्सेस भयो यो मौरी। रानी त तिमीले ठ्याक्क देख्यौ त हौ, कता कता गएको
त निकाल्ने साथ देखेको मैले।
होइन? तिमी त कडा पो भएर आएको त थिएँ मभन्दा पनि पहिले पहिले।
यता फर्काए पो हुन्थ्यो।
यहाँ यी बच्चाहरू छ, यो भाले मौरीको बच्चा जस्तो पनि देखिन्छ, करी मौरीको जस्तो पनि देखिन्छ। बच्चाहरू चाहिँ भाले मौरीकै बच्चाहरू देखिरहेको छ। यो रानीमा चाहिँ मिटिङ, तर ऊ बच्चा ऊ पनि छ, मौरीकै पनि छ, भाले मौरीको सराबरी छ। यो विश्वाती मौरीहरूले फुल पारेको होला, त्यसमा ठिकै छ। यो मौरी चाहिँ जो सक्सेस चाहिँ भइ नै सक्यो। ल ठिक छ, ठिक छ, यो सक्सेस भइ नै सक्यो, सक्सेस भइसक्यो यो मौरी। यसमा
त्यो के हो?
यहाँबाट चाहिँ यिनीहरूले रानी त यहाँबाट निकाल्छ, अर्को पनि निक्लाउनु लागेको छ। होस्, कुनै न कुनै यसलाई आवश्यक पर्छ
पहिलाकोबाट होइन,
होइन, यहाँबाट यसले निकालेछ। ल ठिक छ, अब रानी निकालि नै सकेको छ। अर्को पनि एउटा रहेछ यहाँ,
फ्याल्दै भइगयो नि त।
होइन होस् नफाल, यो जाँदैन, छुटिँदैन,
छुट्टिँदै निक्ले।
छुटिँदैन, यसले मारिदिन्छ कि जुन चाहिँ अब सफल हुन्छ त्यसलाई राख्छ, अरूलाई मारिदिन्छ। होस्, रानी चाहिँ तयार गरिसकेको छ। यसलाई देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, मैले यहाँ चाहिँ अब यो अहिले अब यो फोम राखेर चाहिँ यसलाई घार न्यानो सानो बनाउने कोसिस गरेको छु। किन भन्दा यो मौरीहरू कम छ, मौरी कम भएको कारण यसरी मैले चाहिँ यसलाई यो घार सानो बनाइदिएँ। यो पछि यसलाई वृद्धि गर्न बढाउन सकिन्छ। अहिले अब यतैतिर होस्, यो यस्तो छ। अब कस्तो आएछु। यसलाई ट्याप्प भन्दा पनि अलिअलि हावा जाने ठाउँ बनाइदिनै पर्ने भयो। हावा जाओस्, यसलाई खुलै म माथि ढक्कन हल्का मात्रै राखिदिन्छु, टप्प बनाउँदिनँ। देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यहाँ अब म बन्द गरिदिँदैछु। यसलाई यसरी यो घार नियन्त्रण गरियो, घारलाई सानो बनाइयो, घरलाई सानो बनाइयो। देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू। है यहाँ यो अब मैले यो फर्म यसरी अब मिलाउने कोसिस गरेँ। यसलाई यहाँ फर्म अब मिलाइयो। अब यसलाई चाहिँ यसरी यहाँ बन्द पनि गरियो। यसलाई घार न्याउनको लागि यसरी फर्म राखियो। यसमा दर्शक श्रोताहरू देख्न सक्नुहुन्छ। यो मौरीलाई चाहिँ एकदमै यहाँ चाहिँ हल्का फुल्का यो चाहिँ हावा छिर्ने ठाउँ चाहिँ अलिकति नभए जस्तै मलाई लाग्यो, फेरि मैले महसुस गरेँ। त्यो भएर अब म यसलाई चाहिँ मौरीलाई अँध्यारो चाहिन्छ, अलिकति अँध्यारो काम गर्छ। त्यो भइसकेपछि अनि यहाँबाट अब ग्यास त बाहिर गइहाल्छ। यसो गरी म चाहिँ बाँधिदिन्छु। अब म के भन्दाखेरि यो हावाले उडाउन सक्छ, यो फर्मलाई हावाले उडाउन सक्ने भएको हुनाले म यसलाई बाँध्छु, बाँधेर म राख्छु। यतातिर पनि आएर यहाँबाट आएर यहाँ काँडा सबै पुग्दैन पर्छ त। मौरीको दुलोतिर यसले डिस्टर्ब गर्यो छैन, छैन। त्यहाँ ट्याप्प बस्छ तल, तल चाहिँ बसेपछि यो त्यतातिर बसोस्, यता खुला होस्।
कता बग्यो त सिधा यति बाँध्नु नि।
होइन, यो छर्केर बाँध्नुपर्छ।